पूर्व प्रधानमन्त्रीहरू जति छन् 48 देखि पछिका सार्वजनिक पदमा बसेकाहरूको सबैको अब छानबिन हुँदैछ, कोही बस्नेवाला छैनन्।
त्यो त राम्रो एकदम, त्यसको लागि त यो एकाडेमीले स्वागत गर्छ र सहयोग पनि गर्नुपर्छ।
को को पर्छन् त्यसमा? को को पर्छन्? तपाईँले त अध्ययन गर्नु भएको छ नि।
होइन, अध्ययन गरे सबै पर्छन् नि, केपी होइन होइन, भोलि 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 होइन, को को पर्छ सुन्नुहोस् न, लगभग तपाईँको 500 मान्छे पर्छन्, 500, एक दस दुईवटा होइन।
भनेको को? ओली पनि पर्लान्, देउवा पनि पर्लान्, प्रचण्ड पनि पर्लान्, बाबुराम पनि पर्लान्, को को पर्छन् भन्नु न? यी यी पर्छन् भनेर नाम किटेर भन्नु न तपाईँले। भनेको त्यहाँ नेता पनि परे,
नेता पर्छन्, ब्युरोक्राट्स पर्छन्, कार्यकर्ताहरू पर्छन्, अनि बिचौलिया यो चाहिँ एनजिओ आइएनजिओ चलाउने मान्छेहरू पर्छन्। यहाँ सबै हुन्छन् मान्छे। मै हुँ भन्ने सफेद पोस्ट लगाएर हिँडेका, बडा आफूलाई विद्वान बुद्धिमान सम्झेका सबै मान्छे पर्छन्। को चाहिँ चोट
ओली, देउवा, प्रचण्ड, बाबुराम, यी गृहमन्त्री को को भए, मन्त्री को को भए, कोही बाँकी रहन्नन् अब।
सब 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 कोही बाँकी रहनु। राम्रो गरिकन छान्ने हो भने विशेष अदालत गठन गर्नुपर्छ। मतलब के अरे अध्यादेश ल्याएर हुन्छ कि अझ
त्यो छानबिनको लागि मात्रै, त्यसको बहसको लागि मात्रै
हो। वर्तमान चलेको प्रिभेल गरेको जो जिल्ला अदालत, उच्च अदालत, सर्वोच्च अदालत छ नि, यो चाहिँ अदालतले अहिलेको चाहिँ नि कानुनले उनलाई केही पनि गर्न सकेन। मैले सरकारलाई बाटो देखाइदिएँ ताकि तिमीले जब यसरी समात गर्दन कि त्यो चाहिँ गर्दनबाट फुत्किन नपाओस्, त्यो मान्छे तिम्रो हातबाट फुत्किन नपाओस्, त्यसले पनिसमेन्ट जे पाउनुपर्छ कानुनअनुसार पनिसमेन्ट पाओस्। 1 वर्षको दण्ड हुन्छ कि 6 महिनाको हुन्छ कि 5 महिना, ए बाबा 30, ए बाबा ल 10 दिन थुनिदियोस् न त चाहिने कुरा गर्नुपर्छ।
10 वर्षको सिफारिस गरेका छ छानबिन आयोगले। 5 दिन त भइसक्यो त, थप्यो 2 दिन अगाडिको 7 दिन भइसक्यो।
त 5 दिन त भयो, त्यही त अब 10 दिन त अब 5 दिन अर्को थप्यो भने 10 दिन हुन्छ। कसको ज्यान गयो?
79 जना युवाहरूको
89जना मतलब के हो भनेदेखि त्यो 79 जनाको लाई हान्दा खुकुरीले प्रहार भयो कि बन्दुकबाट प्रहार भयो कि हातबाट प्रहार भयो कि वारदात हुन के भयो, कसले पुठ दियो, कसले, त्यो सबै
दिनको सङ्केत बिहानीले गर्छ भनिन्छ नि। हो, यो बालेन सरकार जसरी बन्यो, आज जति दिन भयो, धेरै दिन पनि भएको छैन, तर सरकार गठन गरेको दिनदेखि नै जसरी उसले कामहरू गरिराखेको छ, एक्सनहरू लिइराखेको छ, यसले के सङ्केत गर्छ?
तरिकाले गर्नु पर्यो। यसले सङ्केत के गर्छ भने मतलब के भने चाँडो चाहिँ मतलब के भने गर्न खोज्दा पुगिँदैन के, दौडिँदा पुगिँदैन, त्यो तरिकाले दौडिँदा पुगिन्छ, तरिका मिलेन। यो अहिले तपाईँको एउटाको चाहिँ तरिका पुगेको छ है। फेरि दीपक खड्काको लागि चाहिँ नि तरिका पुर्याएका छन् यिनले।
काठमाडौँमा देखिराख्नु भएको छ अस्तिदेखि निरन्तर रूपमा
अब नौजना हिजो समात्यो हेर्नुहोस्, मान्छे घायल भए 6 जना है। त्यो 6 जना घायललाई चाहिँ कसले चाहिँ मतलब के भने उपचार गर्ने होइन। यो त चल्छ, हिजो चलेको छ, आज पनि चल्छ, भोलि पनि चल्छ, अझ यो त भर्खर सुरु भएको छ हो होइन।
कानुनको शासन मान्नु पर्दैन ती कार्यकर्ताहरूले, नेताहरूले।
ए त कानुनको शासन मान्नुपर्छ, ठिक छ, मान्नुपर्छ, मान्नुपर्छ,
अदालतमा मुद्दा छ, मान्छे पक्राउ परेको छ, तिनी चाहिँ भगवान हुन्, तिनलाई पक्राउ नै गर्नु नहुने,
होइन होइन ठिक छ,
अनुसन्धान नै गर्नु नहुने
होइन अनुसन्धान गर्न ठिक छ। मेरो भनाइ के हो भने यसरी समात, यसरी पक्ड कि त्यसलाई साँच्चीकै कारबाही होस्, कानुनै त्यस्तो छ।
भनेको अब ओली यो 5 दिन बस्ने भए बस्लान्, त्यसपछि अदालतले छोडिदिन्छ।
5 दिन अर्को 5 दिन बस्ला बढीमा, अर्को 20 दिन बस्ला, अह छैन, मुद्दै छैन, मुद्दै चल्दैन,
जसरी छानबिन प्रतिवेदनले 10 वर्ष भनेको छ, त्यो कुनै सम्भावना छैन।
अह कुनै हालतले पनि हुँदैन, कुनै हालतले पनि हुँदैन
तर अरू भ्रष्टाचारका काण्डहरू छन् नि, त्यसमा के हुन्छ?
हो। त्यो ल्याउनु पर्यो। ज्यान गएको त प्रमाण चाहियो। ज्यान भने त के भने, ज्यान भने के, एउटा जीवन
प्रमाण त 79 जना युवाहरू सडकमा भक भक ढलेका छन्, हजारौँ लाखौँले देखेका छन्, टेलिभिजनले क्याप्चर गरेका छन्, प्रत्यक्ष प्रसारण गरेका छन्।
होइन होइन, ठिक छ ठिक छ। अनि के त केपी शर्मा ओली आफै आएर बन्दुक लिएर झ्यापी हाने हो त? 23 गतेकोमा 24 गते के भयो, 25 गते के भयो, 26 गते के भयो, 27 गते के भयो, त्यहाँ 27 गतेसम्मको चाहिँ पिरियड चाहिँ मतलब के भनेदेखि त्यो अन्तरिम टाइम हो नि त्यो
त्यहाँ त अहिले बाहिर कुरा के आछ भने त्यो 23 गतेको मात्रै हो, 24 गते र पछाडिको चाहिँ अर्को छानबिन आयोग बनाउने भन्ने खालको कुरा आइरहेछ।
हो। त्यसो अर्को छानबिन आयोग गठन नगरिकन यो पूर्ण भएन भन्ने कुरा त्यही चाहिँ मतलब के भने प्रतिवेदनले बताएन। त्यो कानुनी बाटो खै अपनाएको र प्रतिवेदन सार्वजनिक भएको खै
के हो त्यो कानुनी बाटो भने? छ्यापछ्याप्ती भइसक्यो त, मिडियाले गरिसके।
त्यो त तपाईँको गोप्य रूपमा कार्की आयोगको चाहिँ नि जुन प्रतिवेदन त्यो पर्फेक्ट छैन, पूर्णता छैन त्यसमा। भ्रष्टाचार गर्नमा र भ्रष्टाचार गराउनको लागि पुठ दिनेमा ठुल्ठुला मिडिया हाउसहरू छन्, तिनलाई पनि कारवाही गर्नुपर्छ।
को को हुन् त्यो ठुल्ठुला मिडिया हाउस भने?
त्यो अब बताइहालेँ, तपाईँ होइन, तपाईँ जस्तो साधारण अनलाइन चलाउने मान्छे पक्कै होइन। ठुल्ठुला मिडिया हाउसहरू चाहिँ बुझिहाल्नु भोलि, जसको पेपर छ दैनिक, जसको टेलिभिजन पनि छ, या जसको रेडियो पनि छ। केपी शर्मा ओली क्लिन अथवा एकदम गङ्गाजलले धोएको पवित्र भनेको छैन मैले। उनी भ्रष्ट हुन्, उनले भ्रष्टाचार गरेकै छन्, उनले देशलाई चाहिँ मतलब के भने अवोन्नतितर्फ लगेकै हुन्।
मलाई त मतलब के भने एउटा अचम्म भइरहेछ, एकदम छाङबाट खस्या जस्तो। कानुन छ, संविधान छ, विधि विधान सबै छ, 81 तपाईँको चाहिँ संसद विघटन हुन्छ, गैर कानुनी रूपमा संसद विघटन हुन्छ, गैर कानुनी रूपमा प्रधानमन्त्री नियुक्त हुन्छ।
यहाँ कत्रो कहाँ कहाँ के के उथल पुथल भइसक्यो, अब ती पुराना कुरा छोडिदिनुहोस् होइन।
सुन, कोही भने पुरानो होइन, यो कुरा त्यहीबाट थाल्ने हुन्छ कि प्रधानमन्त्री बन्दा कुन संविधानको कुन धाराले बन्यो बताउनुहोस् मलाई।
विशेष परिस्थिति आयो, विशेष आन्दोलन भयो,
परिस्थिति आयो भनेर कसरी होइन, त्यो विशेष आन्दोलन आयो भने सब होइन संविधान हो, संविधानले नै बताउनु ठिक छ त।
प्रधानमन्त्रीले बालुवाटार छोडेर हेलिकप्टरमा भाग्नुपर्ने अवस्था आयो, मन्त्रीहरू मन्त्रालयबाट भाग्नुपर्ने अवस्था आयो।
तपाईँ सिंहदरबारमा बसेको प्रधानमन्त्रीले बन्दुक चलाएको त होइन, उसले बढी गऱ्यो भने टेलिफोन गरेको त्यो पनि दसी प्रमाण चाहियो,
त्यसो भने ती सिपाहीहरूलाई चाहिँ मुद्दा लाग्नुपर्ने हो।
अब त्यो पनि लाग्दैन।
जो आदेशको पालना गरे उनीहरूको त आदेशको पालना गर्ने हो नि।
हो, होइन होइन,
त्यसको ती सिपाहीको ठाउँमा तपाईँ हुनुभएको भए पनि मानिलिउँ तपाईँको मनमा ती बालक हुन्, त्यहाँ गोली हान्नु हुँदैन भन्ने छ, तर तपाईँले त राष्ट्रको सेवा गर्नुभएको छ, तपाईँ त माथिबाट निर्देशित हुनुहुन्छ, तपाईँले त हान्नै पर्नेछ नि, तपाईँ नै त्यो ठाउँमा भए पनि।
हे तेरिका त्यो ठिक छ। सुन्नुहोस् न, होइन यसो छ, आर्मीको मान्छेको पनि गल्ती देखिया छ, सिपाहीहरूको पनि गल्ती देखिया छ, सिडिओ कार्यालयको गल्ती देखिया छ, गृह मन्त्रालयको गल्ती सबै देखाइया छ, अनि एकैचोटि गएर टाउकोमा गएर समातिदिने। यद्यपि यो समातेकोमा मलाई मतलब के भने कुनै चित्त दुखिया छैन,
ओलीलाई समातेर ठिक गर्यो,
ओलीलाई समाते तरिकाले समातेर उसलाई चाहिँ राम्रो किसिमबाट चाहिँ निर्णायक चाहिँ मतलब के भने अन्त हुने कार्य गर्नु पर्यो। ओलीलाई दोषी ठहराउन सकिन्न, दोषी छैन भने होइन, कानुनले ओलीलाई दोषी ठहराउन सकिन्न, कुरा त्यो।
निर्देशन दिएको उनैले हो, प्रधानमन्त्री उनै थिए, प्रधानमन्त्रीको कुर्सीमा युवाहरू ढलेका हुन् 79-80 जना, त्यत्रो युवाहरू मरेका छन्।
सुन न, होइन निर्देशन दिएको पनि त्यहाँ लेखिया छैन।
प्रधानमन्त्रीको कुर्सीमा को थिए? ओली थिए। गृहमन्त्री को थिए? रमेश लेखक थिए।
त्यो राष्ट्रपति रामचन्द्र पौडेल थिए नि त, त्यसो भन्ने हो भने त उनले असक्षम भए, राज्य सञ्चालन गर्न सकेनन्।
तिनीहरूको दोष हुन्न?
किन राज्य सञ्चालन गर्न सकेनन् भने भ्रष्टाचारको कारणले गर्दा गर्न सकेनन्।
दर्शकवृन्द नमस्कार। पछिल्लो समय विकसित समसामयिक राजनैतिक विषयमाथि केन्द्रित रहेर कुराकानी गर्नको निमित्त उपस्थित भएका छौँ। हामीसँग हुनुहुन्छ अत्यन्तै चिरपरिचित व्यक्तित्व, युग पुरुष, राजनैतिक विश्लेषक भरत जङ्गम सर, यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
अब तपाईँको हामी अफिसमा छौँ, पछाडि देखिरहेछ एन्टी करप्सन एकाडेमी, भ्रष्टाचार विरुद्धको प्रतिष्ठान होइन त?
हो,
अब तपाईँ यहाँबाट भ्रष्टाचार विरुद्ध के कस्तो छ भनेर अध्ययन अनुसन्धान र के कस्तो छ सबै गरिराख्नु भएको छ। बालेन सरकार बनेको भोलिपल्टदेखि एक्सनमा उत्रिएर भ्रष्टाचार नामेट पार्ने अभियानमा लागिसक्यो। अब तपाईँको अफिस त बन्द गरे हुने जस्तो देखियो नि होइन?
यो अफिस कहिले पनि बन्द हुँदैन। र भ्रष्टाचार यो नेपालमा अहिलेको वर्तमानको चाहिँ नि संविधान, वर्तमानको कानुन र वर्तमानको अवस्था अथवा राजनीतिक व्यवस्था भएसम्म भ्रष्टाचारको निर्मूल र अन्त या नियन्त्रण कुनै पनि हुन सक्दैन। त्यस्तो के हद पनि कसरी सुन,
केही हदसम्म त हुन सक्ला नियन्त्रण, केही हदसम्म, पुरै निर्मूल नहोला।
के हदसम्म मतलब उही अब 19 को 20, 20 को 19,
20 को 19 त्यही नै हो नि, विश्वमा भ्रष्टाचारै निर्मूल शून्य लेभलमा त कहीँ पनि आउँदैन नि।
अब 20 को चाहिँ मतलब 2, 3 अथवा 10 गराउनु पर्छ नि त। कन्ट्रोल भने त आधा त गर्नु पऱ्यो, त आधा पनि हुँदैन। किन हुँदैन भने वर्तमानको संविधानले नै स्पष्ट रूपमा मनपर्दो गर्ने छुट दिएको छ।
ल्याइसक्यो त, झन्डै झन्डै 2/3 ल्याइसक्यो, बालेन सरकार बनिसक्यो, गृहमन्त्री सुदन गुरुङ चुनाव भएको त्यसपछि सरकार बन्यो, सरकार बनेको भोलिपल्टदेखि हेर्नुहोस् त पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक, पूर्व अरू नेताहरू भट्टाभट जेल पर्दैछन्, हिरासतमा राख्दैछन्।
अब अब राखेर कति दिन राख्ने? 5 दिन, 10 दिन, 15 दिन, त्यसले पुग्छ?
ज्यान मुद्दा लाछ 10 दिन
कहाँ ज्यान मुद्दा लाग्छ? लाग्दैन, ज्यान मुद्दा लाग्दैन। म होइन, सुन्नुहोस् न, उसले मतलब ठिक छ, सरकारले भन्यो अभियोजन गर्दाखेरि ज्यान भनेर चाहिँ मतलब अभियोजन गरेर उसलाई आफ्नो मनतुष्टिको लागि अथवा चाहिँ देखाउनको लागि होइन ज्यान सम्बन्धी मुद्दा हालियो भनेर भन्ने।
अदालतले के गर्छ, तर अहिलेको कसुर त्यही नै भनेर।
ज्यान सम्बन्धी मुद्दा भनेर त धेरै डरलाग्दो कुरा हो नि। त्यो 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 यति सजिलोसँगले ज्यान मुद्दा कसैलाई लाग्दैन कि। ज्यान मुद्दा भन्दाखेरि फौजदारी मतलब के भने संहिताको ज्यान सम्बन्धी मुद्दामा जानु पऱ्यो। कसको ज्यान गयो?
79 जना युवाहरूको
89जना मतलब के हो भनेदेखि त्यो 79जनाको लाई हान्दा खुकुरीले प्रहार भयो कि बन्दुकबाट प्रहार भयो कि हातबाट प्रहार भयो कि वारदात हुन के भयो, कसले पुठ दियो, कसले, त्यो सबै देखाउनुपर्छ।
त्यो त छानबिन आयोगले, गौरीबहादुर कार्कीको छानबिन आयोगले त दिइसक्यो त प्रतिवेदन।
छानबिन आयोगको चाहिँ नि भरमा चाहिँ नि मुद्दा लाग्दैन।
त्यसकै भरमा पक्राउ गरेर यति बेला अदालतमा छ।
त्यो पक्राउ भने कुन ठुलो कुरो हो र? मतलब के भनेदेखि पुलिसले चाहिँ नि पक्राउ गर्यो, लगेर चाहिँ नि मतलब के अरे अदालतमा लग्यो, 10 दिनको म्याद भएन थियो 5 दिन दियो। अब 5 दिनभित्र चाहिँ नि मतलब के फेरि 10 दिन जाला, म्याक्सिमम् मतलब के भने यिनीहरूले 20-25 दिन चाहिँ थुन्छ, 24 दिन, त्यसपछि मुद्दा त दायर गर्नु पऱ्यो। दायर गर्दाखेरि प्रमाण चाहियो नि त, ज्यान गएको त प्रमाण चाहियो। ज्यान भने त के भने, ज्यान भने के, एउटा जीवन
प्रमाण त 79 जना युवाहरू सडकमा भक भक ढलेका छन्, हजारौँ लाखौँले देखेका छन्, टेलिभिजनले क्याप्चर गरेका छन्, प्रत्यक्ष प्रसारण गरेका छन्।
होइन होइन, ठिक छ ठिक छ। अनि के त केपी शर्मा ओली आफै आएर बन्दुक लिएर झ्यापी हाने हो त? हो
ओलीले निर्देशन रे के प्रधानमन्त्री भएपछि
नि होइन, सुन्नुहोस् न, यो भोलि यो समय अरूलाई नै पर्छ नि, त्यसरी ज्यान मुद्दा लाग्दैन के। उनले असक्षम भए, राज्य सञ्चालन गर्न सकेनन्। किन राज्य सञ्चालन गर्न सकेनन् भने भ्रष्टाचारको कारणले गर्दा गर्न सकेनन् भनेर त्यो पोइन्टमा पो पुग्नु पर्यो। उनलाई कारवाही गर्ने कतिवटा छ, कतिवटा छ
होइन, अरू पनि छन त छ, पक्राउ परिसकेका छन्। अहिले छानबिन आयोगको प्रतिवेदनको आधारमा त्यसलाई टेकेर पक्राउ गरिएछ। अरू भ्रष्टाचारको त हुँदै गर्छ नि, खुल्दै जाला।
हो। त्यसै सुन्नु, कुनै पनि व्यक्तिलाई चार्जमाथि चार्ज, चार्जमाथि चार्ज गर्दा प्रतिशोध हुन्छ भन्ने कुरा त सबैलाई थाहा छ नि।
भनेपछि ओलीमाथि अहिले प्रतिशोध भइरह हो?
प्रतिशोध अहिले देखिन्न, पछि प्रतिशोध हुन्छ कि यही गएर। किनभने कुनै पनि मुद्दा बनाउँदा
होइन होइन, दोषीमाथि पक्रा
के दोषी होइन, त्यसरी भन्नु, दोषी उनी चाहिँ नि हुन् भन्ने कुरा ठहरै भएको छैन,
छानबिन प्रतिवेदनले देखायो।
प्रतिवेदन
अब ठहर गर्ने नगर्ने त अदालतले गर्ने हो नि।
हो, प्रतिवेदन हो।
हो, अदालतमा मुद्दा छ विचाराधीन, बहस चलिराखेको छ।
सुन्नुहोस् सुन्नुहोस् न, ठिक छ, प्रतिवेदनलाई कार्यान्वयन गर्ने पनि बाटो छ, कानुनी बाटो छ। त्यो कानुनी बाटो खै अपनाएको र प्रतिवेदन सार्वजनिक भएको खै?
के हो त्यो कानुनी बाटो भने? छ्यापछ्याप्ती भइसक्यो त, मिडियाले गरिसके।
त्यो त तपाईँको गोप्य रूपमा मिडियाले सबभन्दा पहिले चाहिँ नि मतलब किन आस्था, जनआस्थामा आयो, त्यसो कान्तिपुरले ल्यायो, अहिले त तपाईँसँग छ, सबैसँग छ। तर आधिकारिक रूपमा सार्वजनिक गर्नु पर्यो। एउटा आधिकारिक रूपमा सार्वजनिक गरेपछि यो केस यो सार्वजनिक गरेको हुनाले यसमा यो यो मान्छेलाई चाहिँ गर्नुपर्ने भनेर क्राइटेरिया छुट्याउनु पर्यो। ज्यान सम्बन्धी मुद्दा गर्ने कि लुटपाट गर्ने कि आगजनी भन्ने कि के भन्ने, त्यसपछि त्यो अनुसारको चाहिँ नि छानबिन आयोग गठन गरेर नयाँ चाहिँ मतलब के भने तपाईँको चाहिँ नि के विशेष अदालत गठन गर्नुपर्छ। यदि गर्ने हो भने है, राम्ररी गर्ने हो भने मैले सल्लाहसम्म दिएको, विशेष अदालत गठन गर्नुपर्छ। मतलब के अरे अध्यादेश ल्याएर हुन्छ कि अझ
त्यो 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 छानबिनको लागि मात्रै, त्यो त्यसको बहसको लागि मात्रै
हो, त्यो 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 मुद्दा हेर्न स्पेसल। अब अहिले वर्तमान चलेको प्रिभेल गरेको जो जिल्ला अदालत, उच्च अदालत, सर्वोच्च अदालत छ नि, यो चाहिँ अदालतले अहिलेको चाहिँ नि कानुनले उनलाई केही पनि गर्न सकिन्न। मैले उनीको लागि मतलब सरकारको भलाइको लागि बोलिदिएको कुरा के पनि गर्न सक्दैन, किन मौलिक हक छ नि त, मौलिक अधिकार छैन।
किन?
भोलि चाहिँ नि बहसमा जाँदाखेरि ए बाबा सिंहदरबारमा बसेको प्रधानमन्त्रीले बन्दुक चलाएको त होइन, उसले बढी गऱ्यो भने टेलिफोन गरेको त्यो पनि दसी प्रमाण चाहियो,
त्यसो भने ती सिपाहीहरूलाई चाहिँ मुद्दा लाग्नुपर्ने हो।
अब त्यो पनि लाग्दैन।
जो आदेशको पालना गरे उनीहरूको त आदेशको पालना गर्ने हो नि।
हो, होइन होइन,
त्यसको ती सिपाहीको ठाउँमा तपाईँ हुनुभएको भए पनि मानिलिउँ तपाईँको मनमा ती बालक हुन्, त्यहाँ गोली हान्नु हुँदैन भन्ने छ, तर तपाईँले त राष्ट्रको सेवा गर्नुभएको छ, तपाईँ त माथिबाट निर्देशित हुनुहुन्छ, तपाईँले त हान्नै पर्नेछ नि, तपाईँ नै त्यो ठाउँमा भए पनि।
हे तेरिका त्यो ठिक छ, सुन्नुहोस् न, होइन यसो छ कुरो के हुन्छ भने तपाईँको यो चाहिँ नि मतलब के भने प्रतिवेदनमा सिपाहीहरूलाई पनि कारवाही गर्ने सिफारिस छ। हेर्नुहोस्,
तर यसको लागि फेरि छुट्टै आयोग बनाउने भनेको छ।
हो त्यसको लागि छुट्टै आयोग, यो पनि छुट्टै आयोगबाट चाहिँ गर्नुपर्छ। जब त्यहाँ चाहिँ तपाईँको लेखिया छ आर्मीको मान्छेको पनि गल्ती देखिया छ, सिपाहीहरूको पनि गल्ती देखिया छ, सिडिओ कार्यालयको गल्ती देखिया छ, गृह मन्त्रालयको गल्ती सबै देखाइया छ, अनि एकैचोटि गएर टाउकोमा गएर समातिदिने। यद्यपि यो समातेकोमा मलाई मतलब के भने कुनै चित्त दुखिया छैन,
ओलीलाई समातेर ठिक गर्यो।
ओलीलाई समाते तरिकाले समातेर उसलाई चाहिँ राम्रो किसिमबाट चाहिँ नि निर्णायक चाहिँ नि मतलब के भने अन्त हुने कार्य गर्नु पर्यो। यो जिस्काउनु हुँदैन, यो
अनि यो तरिकाले कस्तो जिस्काउने, यो तरिकाले समातेर सरकारले कसरी समाउनु पर्थ्यो?
समातेन, मिलेन। यसलाई के गर्नु पर्थ्यो भने यो चाहिँ नि तपाईँको सार्वजनिक गर्नु पर्यो पहिले। सार्वजनिक ए
सरकारले अब के सार्वजनिक गर्ने, सबै जनताको हात हातमा पुगिसकेको छ।
हातमा सार्वजनिक भएको छ नि त्यो। सरकारले सार्वजनिक गरेपछि सरकारले ओन गर्छ, मतलब यो चिज मैले सार्वजनिक गरेँ, यसमा यो डिफेक्ट छ, अझ डिफेक्ट छ, त्यहाँ धेरै डिफेक्ट छ होइन। कति कुराहरू मतलब के भने प्रतिवेदनभित्र पुगेको छैन, प्रतिवेदन आफू स्वयंमा पर्फेक्ट छैन
900 पानाको प्रतिवेदनमा पनि अझै कुरा पुगेको छैन।
होइन।
पढ्नुभयो तपाईँले सबै?
कुरा त तपाईँको 50 पेज नै पुग्थ्यो, 900 पृष्ठ चाहिन्न, 50 पेजै भए पुग्थ्यो। 23 गतेकोमा 24 गते के भयो, 25 गते के भयो, 26 गते के भयो, 27 गते त्यो त्यहाँ 27 गतेसम्मको चाहिँ पिरियड चाहिँ मतलब के भनेदेखि त्यो अन्तरिम टाइम हो नि त्यो
त्यहाँ त अहिले बाहिर कुरा के आछ भने त्यो 23 गतेको मात्रै हो, 24 गते र पछाडिको चाहिँ अर्को छानबिन आयोग बनाउने भन्ने खालको कुरा आइरहेछ।
हो। त्यसो अर्को छानबिन आयोग गठन नगरिकन यो पूर्ण भएन भन्ने कुरा त्यही चाहिँ मतलब के भने प्रतिवेदनले बताएन, पूर्णता छैन यसमा भन्ने कुरा।
तर 23 गतेको छुट्टै हो, 24 गतेको छुट्टै हो नि त।
अब साँच्ची नै भनौँ
23 गते मरेका युवाहरू सरकारको तर्फबाट सरकारले जुन निर्मम हत्या गर्यो भनिराखेका छन् त्यो भयो, त्यो त हो।
ठिक छ, सुन्नुहोस्, सरकार भनेको एउटा चाहिँ इन्स्टिट्युसन हो, एब्स्ट्र्याक्ट हो।
दोस्रो दिनको कुरा छुट्टै हो।
तपाईँ सरकार कसलाई केपीलाई मात्रै भन्ने, तपाईँ चुनावमा जिताएर पठाउने, संसदबाट पठाएर पठाउने, नो नो नो, त्यस सुन्नुहोस् न, होइन होइन सुन्नुहोस् न, मैले
तर कार्यकारी प्रधानमन्त्री यो व्यवस्था हो, संसदीय व्यवस्था, कार्यकारी प्रधानमन्त्री हो। सबै जोस अब्जस राम्रो कामको प्रशंसा सम्मान सबै पाउने त प्रधानमन्त्रीले हो नि संसदीय व्यवस्थामा।
प्रधानमन्त्रीले हो, तर प्रधानमन्त्रीले होइन, सिङ्गो चाहिँ नि गभर्मेन्टले पाउँछ, एक्लोले पाउँदैन। यो सिस्टम नै त्यस्तो कलेक्टिभ सिस्टम हो नि।
त्यही भएर त होला त प्रधानमन्त्रीलाई समात्यो, गृहमन्त्रीलाई समात्यो।
अनि त्यसपछि अरू सिपाही
छानबिन हुँदैछ होला।
हो, छानबिन त्यो पूर्ण भएन। त्यसो भए छानबिन हुँदै छानबिनमा पर्फेक्टनेस आउनु पऱ्यो, पूर्णता आउनु पऱ्यो। यो मैले सरकारको भलाइको लागि बोले है, यो मैले विरोध गरेँ होइन, यो मैले सरकारलाई बाटो देखाइदिएँ ताकि तिमीले यसरी समात गर्दन कि त्यो चाहिँ गर्दनबाट फुत्किन पाओस्, त्यो मान्छे तिम्रो हातबाट फुत्किन पाओस्, त्यसले पनिसमेन्ट जे पाउनुपर्छ कानुनअनुसार पनिसमेन्ट पाओस्। 1 वर्षको दण्ड हुन्छ कि 6 महिनाको हुन्छ कि 5 महिना, ए बाबा ए बाबा ल 10 दिन थुनिदियोस् न त चाहिने कुरा गर्नुपर्छ त 5 दिन त भयो, त्यही त।
10 वर्षको सिफारिस गरेको छ छानबिन आयोगले। 5 दिन त भइसक्यो त, थप्यो 2 दिन अगाडिको 7 दिन भइसक्यो।
अब 10 दिन, अब 5 दिन अर्को थप्यो भने 10 दिन हुन्छ, त्यसपछि कुरा गर्न आउनुहोस् न, त्यसपछि कुरा गर्न आउनुहोस् कि। यो चाहिँ नि मतलब के भने मैले भन्न खोजेको के हो भने यो चाहिँ नि मतलब जुन कार्की आयोगको चाहिँ नि जुन प्रतिवेदन त्यो पर्फेक्ट छैन, पूर्णता छैन त्यसमा, त्यो अझै गर्नुपर्छ भनेर त्यसमा पनि लेखिएको छ है। 2 जनालाई 3 जनालाई मात्र कारबाही गर्ने भनेर चाहिँ पूर्ण पाउँदैन, पूर्णता पाउँदैन। र उसले चाहिँ नि मतलब के भने फलाना फलाना दफा अनुसार ज्यान सम्बन्धी मुद्दा चलाउनु भनेर भन्छ। उसले भन्दैमा महान्यायाधिवक्ताले चलाउनु मिल्छ? उसले भनेको कुरो मान्नुपर्छ भने जरुरी छ? महान्यायाधिवक्ता त विवेक छैन
सरकारले बनाएको हो नि त त्यो छानबिन आयोग त।
त्यो, ठिक छ त सरकार
सरकारले बनाएको छानबिन आयोगले त्यो किसिमको निर्णय गर्यो, उसले एउटा गर्यो आफ्नो अध्ययन अनुसन्धान सबै गरेर अब जे गर्छ अदालतले गर्छ, अदालतमा पुगेको छ मुद्दा
ल भइहाल्यो। अब त्यो अब हो, त्यस कारणले अदालतमा पुगेर अदालतले के भन्छ भन्ने कुराको निर्णय म दिँदैछु नि त अहिले, कि अदालतले मौलिक हकको पनि सुरक्षित गर्छ, जिम्मेवारीको नि व्याख्या गर्छ। प्रधानमन्त्री आफै गएर गोली ठोक्या भनेर भनेको छैन त्यहाँ, होइन, आफैले गएर चाहिँ खुकुरी लिएर चाहिँ झ्याप झ्यापी मान्छे मारे भनेको छैन। ऊ त कार्यकारी प्रमुखको हैसियतले उसले व्यवस्थापन चाहिँ सरकारको चाहिँ नि लिडरसिप मात्रै लिएको हो।
भनेको ओलीको कुनै दोष छैन त्यसमा। त्यसो भने
त्यसो नभन्नुहोस् न, ओलीलाई दोषी ठहराउन सकिन्न, दोषी छैन भने होइन, कानुनले ओलीलाई दोषी ठहराउन सकिन्न कुरा त्यो।
निर्देशन दिएको उनैले हो, प्रधानमन्त्री उनै थिए, प्रधानमन्त्रीको कुर्सीमा युवाहरू ढलेका हुन् 79-80 जना।
ए सुन न, होइन, निर्देशन दिएको पनि त्यहाँ लेखिया छैन। निर्देशन दिँदाखेरि त तपाईँको मन्त्री परिषदको सचिवालयबाट प्रधानमन्त्रीको आज्ञा अनुसार भनेर अरूले लेख्ने हो, उसले त निर्देशन दिने पनि होइन, मुख्य सचिव लेख्ने हो। कहीँ सिग्नेचर गरेर देख्नुहुन्छ प्रधानमन्त्रीले कुनै देशमा?
अनि मुख्यमन्त्रीको प्रति चाहिँ प्रतिबद्ध हुन्छ, कसले भनेको गर्ने हो? मुख्यमन्त्रीले?
मुख्यमन्त्री प्रधानमन्त्री हो, अब मुख्य सचिवले गरेको त्यो पत्र चाहियो नि त।
मुख्यमन्त्री होइन, मुख्य सचिवले हो।
फोनबाट निर्देशन दिन्छन् नि, तत्काल आन्दोलन भइराखेको छ, तपाईँलाई बैठक गरेर पत्र बनाएर बस्छन् त,
कहाँबाट फोन होइन, फोन होइन, फोनको पनि मतलब फलानले यति बजे होइन फोनले यति बजे मतलब के भने फोन गर्यो भन्दाखेरि त्यही नै बोलेको भन्ने कुरा कहीँ छ?
तत्कालको तत्काल एक्सन लिनु पर्दैन। कल रेकर्ड त हुन्न होला, तर होइन सुरक्षा निकायसँगको उनको कल सम्पर्क होला, अरू डिटेल्स होला, के होला, यो कुरा छोडिदिउँ कि।
अनि होइन, मैले भन्न खोजेँ, म सुन्नु, अब तपाईँ सुन्नु,
त्योभन्दा अगाडि त्यत्रो युवाहरू मरेका छन्, प्रधानमन्त्रीको कुर्सीमा को थिए? ओली थिए, गृहमन्त्री को थिए? रमेश लेखक थिए, तिनीहरूको दोष हुन्न?
त्यो राष्ट्रपति रामचन्द्र पौडेल थिए नि त, त्यसो भन्ने हो नि त। उसले पनि
राष्ट्रपति रामचन्द्र पौडेल थिए, उनको त थाहा पाउन उनले के गर्थे? उनको न निर्देशन दिने न केही गर्ने, कार्यकारी भूमिका त उनीहरू थिए नि त।
मैले के कथा भन्नु, केपी पनि होइन, केपी पनि तपाईँको चाहिँ नि कार्यकारी प्रमुख हो, सिपाही होइन, बन्दुक छैन उसको हातमा, नचाहिने कुरो नगर्नुहोस् न।
अनि ओलीको निर्देशन बिना सिपाहीले गोली चलाउँछ?
त्यो ओलीको होइन निर्देशन तपाईँको चाहिँ गोली चलाउने निर्देशन सिडिओले मात्रै दिन्छ, अरूले दिँदैन।
सिडिओ प्रधानमन्त्रीको अथवा गृहमन्त्रीको निर्देशन बिना सिडिओले दिन सक्छ?
होइन, सिडिओले दिन सक्छ, सिडिओसँग त्यति अधिकार हुन्छ। उसले माथि अशान्ति भयो भने
सिडिओको कुरा के आएको छ? मैले भनेको थिइनँ, मैले सुनेको वाकीटकीमा माथिबाट सिधै निर्देशन आएको छ, आवश्यक पर्यो भने अगाडि बढ्नुहोस्, कारबाही गर्नुहोस्, मैले केही भनेको छैन, मैले पनि यो कुरा सुनेको भनेर
गोली ठोक्नुहोस् भनेर हिँड्छ नि त, उसले भने गोली ठोक्नुहोस् भनेर हिँड्छ नि त, अगाडि बढ्नुहोस्, कारबाही गर्नुहोस् भन्ने हो।
अगाडि बढ्नुहोस् भनेको अर्थै त्यही हो नि त। गोली ठोक्नु सिधै कसले भन्छ त?
अब तपाईँको गोली चाहिँ नि मतलब के भने कुन अवस्था ठोक्यो, के ठोक्यो भन्ने कुरा एक एक जाँच पडताल हुनुपर्छ। कसको हातबाट चाहिँ गोली छुटेको हो, कुन चाहिँ मतलब के भने बुलेट चाहिँ छुट्यो, उसबाट के अरे सशस्त्रबाट छुट्यो कि के अरे जनपथबाट छुट्यो कि बाहिरबाट आएर गोली छुट्यो कि, टिओबी पनि छन् त्यहाँ ग्रुपमा, टिओबी भन्ने चाहिँ एउटा ग्रुप पनि देखिन्छ त्यहाँ, पानी बाँड्न गए पनि मान्छेहरू छन् त्यहाँ, कसले छुट्यो भन्ने कुरा त देखो उ गर्नु पऱ्यो नि त, के अरे अनुसन्धान गर्नु पऱ्यो नि। एकैचोटि केपीलाई मतलब समाते भएर चाहिँ फुर्केर चाहिँ नि मतलब यो समस्या समाधान हुँदैन कि भन्न खोजेको कुरो त्यो। त्यहाँ त के के थियो के के थियो तपाईँले देख्नुभयो, मैले पनि देखेँ हो।
तर अहिले सरकार जसरी लागेको छ नि, जसरी बालेन शाह आज मन्त्री परिषद बैठक पनि बस्दैछ, गृहमन्त्री सुदन गुरुङ छन् जो पानी बाँड्न गएको भनेका थिए, उनी गृहमन्त्री छन्।
ठिक छ, बुझिहाल्नुभयो।
जति बेला सरकार गठन भयो, सरकार गठनको बित्तिकै मन्त्री परिषद बैठक बस्यो, बिहान 5 बजे ओली पक्राउ, 6 बजे रमेश लेखक पक्राउ।
अब पानी
यो हेर्दा त भ्रष्टाचारी अथवा दोषी।
ठिक छ,
अहिले त अर्को कुरा के आइरहेछ भने पूर्व प्रधानमन्त्रीहरू जति छन् 48देखि पछिका सार्वजनिक पदमा बसेकाहरूको सबैको अब छानबिन हुँदैछ, कोही बस्नेवाला छैनन्।
त्यो त राम्रो एकदम। त्यसको लागि त यो एकाडेमीले स्वागत गर्छ, लिखित स्वागत गर्छ, तर सुरु गर्नु पऱ्यो नि काम, र सहयोग पनि गर्नुपर्छ।
को को पर्छन् त्यसमा? को को पर्छन्? तपाईँले त अध्ययन गर्नु भएको छ नि।
होइन, अध्ययन गरे सबै पर्छन् नि, केपी होइन होइन, भोलि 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 होइन, को को पर्छ त्यहाँ?
भनेको को? ओली पनि पर्लान्, देउवा पनि पर्लान्, प्रचण्ड पनि पर्लान्, बाबुराम पनि पर्लान्, को को पर्छन् भन्नु न? यी यी पर्छन् भनेर नाम किटेर भन्नु न तपाईँले।
सुन्नुहोस् न, सुन्नुहोस् न, मैले भन्ने कुरा नेपालमा चलेको कानुन अनुसार बोल्ने हो मैले, त्यहाँभन्दा बाहिर त म जान सक्दिनँ।
यस्तो हो कि मैले भन्न खोजेको तपाईँको एन्टी करप्सन एकाडेमी, त्यसकै छतमुनि बसेर हामी कुराकानी गरिराखेका छौँ।
हो,
यसको काम भनेको कहाँ के भइराखेको छ सबै निगरानी पनि राख्छ, अध्ययन पनि गर्छ।
छ छ
हो, तपाईँसँग यो सबै छ भने तपाईँले भनिदिनुहोस् कि 48 सालदेखि यता आज 82 साल भयो, 82 सालसम्मको सबैको फाइल खुल्ने भएपछि अब को को पर्छन्
लगभग तपाईँको 500 मान्छे पर्छन्, 500, एक दस दुईवटा होइन।
भनेको त्यहाँ नेता पनि परे,
नेता पर्छन्, ब्युरोक्राट्स पर्छन्, कार्यकर्ताहरू पर्छन्, अनि बिचौलिया यो चाहिँ एनजिओ आइएनजिओ चलाउने मान्छेहरू पर्छन्। यहाँ सबै हुन्छन् मान्छे। मै हुँ भन्ने सफेद पोस्ट लगाएर हिँडेका, बडा आफूलाई विद्वान बुद्धिमान सम्झेका सबै मान्छे पर्छन्। र वर्तमान सरकारका मान्छे नि पर्छन्, सरकारका मान्छे नि पर्छन्।
वर्तमान सरकार
गर्नुहुन्छ कि कसलाई कसलाई लिने? सबै भ्रष्ट। को को चाहिँ चोट,
भनेको ओली, देउवा, प्रचण्ड, बाबुराम, यी गृहमन्त्री को को भए, मन्त्री को को भए, कोही बाँकी रहन्नन् अब।
सब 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 कोही बाँकी रहनु। राम्रो गरिकन छान्ने हो भने त्यो लिएर फेज वाइज चलाउनु। पहिलो हामी चाहिँ राजनैतिक पार्टीका नेताहरूको पहिलो नेतालाई गर्छौँ, दोस्रो तहका नेतालाई गर्छौँ, तेस्रो तहका नेतालाई गरेपछि ब्युरोक्राट्सलाई गर्छौँ भन्नु पऱ्यो। ब्युरोक्राट्सलाई गर्न थालिसकेपछि एनजिओ आइएनजिओसँग सम्बन्ध, पार्टीसँग सम्बन्ध एनजिओ आइएनजिओ चलाउने यहाँ ठुलो लिस्ट छ। त्यसपछि तपाईँको मिडिया कर्मीहरू ती पनि मतलब भ्रष्टाचार गर्नमा र भ्रष्टाचार गराउनको लागि पुठ दिनेमा ठुल्ठुला मिडिया हाउसहरू छन्, तिनलाई पनि कारवाही गर्नुपर्छ।
को को हुन्थे ठुल्ठुला मिडिया हाउस भने?
त्यो अब बताइहालेँ, तपाईँ होइन, तपाईँ जस्तो साधारण अनलाइन चलाउने मान्छे पक्कै होइन। ठुल्ठुला मिडिया हाउसहरू चाहिँ बुझिहाल्नु भयो नि, जसको पेपर छ दैनिक, जसको टेलिभिजन पनि छ या जसको रेडियो पनि छ। एउटा सञ्चार माध्यम पो चलाउनु पर्छ। तिन तिनवटा सारा चाहिँ सञ्चार माध्यम चलाएर चाहिँ नि नाइके भएर चाहिँ मतलब के बसिरहेका छन्, कसको छैन भन्नुहोस् त।
सरकार हल्लाउने दम राख्छन् नि उनीहरू त।
हो, सरकार हटाउने दम राख्छन्, प्रधानमन्त्री चेन्ज गर्ने दम राख्छन्। त्यसैले त्यसलाई चाहिँ तपाईँको के अरे तरिकाले गर्नु पर्यो, मूल कुरा त्यो हो।
जस्तो कि दिनको सङ्केत बिहानीले गर्छ भनिन्छ नि, हो यो बालेन सरकार जसरी बन्यो आज जति दिन भयो, धेरै दिन पनि भएको छैन, तर सरकार गठन गरेको दिनदेखि नै जसरी उसले कामहरू गरिराखेको छ, एक्सनहरू लिइराखेको छ, यसले के सङ्केत गर्छ?
तरिकाले गर्नु पर्यो। यसले सङ्केत के गर्छ भने मतलब के भने चाँडो चाहिँ मतलब के भने गर्न खोज्दा पुगिँदैन के, दौडिँदा पुगिँदैन, त्यो तरिकाले दौडिँदा पुगिन्छ, तरिका मिलेन। यो अहिले तपाईँको एउटाको चाहिँ तरिका पुगेको छ है। फेरि दीपक खड्काको लागि चाहिँ नि तरिका पुर्याएका छन् यिनले, किनभने सम्पत्ति मतलब के शुद्धिकरण तर्फबाट गयो होइन, त्यो चाहिँ लगभग मिल्या छ। यो दुईवटा चाहिँ डाइरेक्ट चाहिँ ज्यानमा र ज्यान सम्बन्धी मुद्दा यो चाहिँ मिलेन के भन्न खोजेको कुरो त्यो। यिनलाई पनि भ्रष्टाचारका अरू फाइलहरू खोल्दै बिस्तारै गर्दै गर्दा हुन्थ्यो नि त। तर तपाईँको चाहिँ गण्डकी चाहिँ नि मतलब के भने
यस्तो पनि होला कि हामीलाई एउटा चाहिँ हिजोको सरकारहरूले जसरी गर्थ्यो यस्ता भ्रष्टाचारका फाइल त मोटामोटी खुल्दै खुल्दैन थियो, खोले पनि टाढा टाढाका साना साना तहमा रहेका मान्छेहरूको खुल्थ्यो, खुलेको पनि कहिले खुल्यो कहिले के भयो हामीलाई अत्तो पत्तो हुन्न थियो।
हुन थियो।
हो त्यो बानी लागेर होला कि अहिले सरकारले जसरी काम गरिराखेको छ द्रुत गतिमा।
अनि होइन खुल्थ्यो पनि बन्द पनि हुन्थ्यो ऊ बेलामा।
हो
अब अहिले पनि खुल्छ पनि बन्द पनि हुनसक्छ, हेरौँ। तर अहिले तिनजनाले जो कारबाही गरेको शून्य छ होइन,
तिनजना हिजो अर्को एमालेको नेत्री पक्राउ परिसकिन् बाल शोषणको केसमा।
त्यो त बेग्लै हो। त्यो बाल शोषणको केस त तपाईँको चाहिँ नि मतलब के भने त्यो सुन्नु त्यो सुन्नु त्यो हिजोको त्यो बाल शोषणको केस,
मैले भनेको सरकारले जसरी एक्सन लिइरहेको छ त्यसमा कुरा गरे क्या। हिजो त्यही विषय त्यही मुद्दा ओली सरकारले नहेरेको होइन
ए बाबा बाल शोषणको कुरा गर्ने हो भने घर घरमा चाहिँ सबै बाल शोषण भइरहेको छ। त्यो
हो, त्यो त सबै आउनु पर्यो नि त, निकाल्नु पर्यो नि त।
एउटा मतलब महिलालाई मात्र बाल शोषणको चाहिँ नि नगरपालिकाले बनाएको मुद्दा हो, त्यसलाई प्रायोरिटी दिन खोज्या हो है। वास्तवमा भन्नुहोस्, हाम्रो नेपालमा लगभग लगभग तपाईँको पहाडबाट आउने गाउँबाट आउने आफन्तहरू घरमा बसेर काम गर्छन्, त्यो श्रम शोषण हुँदैन है मेरो विचारमा। तर यहाँ चाहिँ मतलब 18 वर्ष पुगेको पनि बालिका हुन्छ होइन, र त्यसलाई चाहिँ बाल शोषण गरे भनेर चाहिँ फत्रुको चाहिँ मुद्दा लगाइन्छ। त्यो के हो भने चाहिँ स्टन्टबाजी हो। हेर्नुहोस्, यो चाहिँ नि म मान्दिनँ है। त्यो बाल शोषणको मतलब महिला जो पक्राउ गरेको छ, अब यो चाहिँ दुईजना चाहिँ जो चाहिँ मतलब के भने तरिकाले पक्राउ गरेर चाहिँ हल्ला गरेको छ यहाँ होइन, 5 दिन चाहिँ थुना राख्ने भनेर, त्यो पनि प्रक्रिया पुगेन, कानुनको प्रक्रिया पुर्याएर गर भनेर चाहिँ मैले सजेस्ट गर्न खोजेको हो।
जस्तो ओली र लेखक पक्राउ परेपछि एमालेका मूलभूत रूपमा सबैजसो कार्यकर्ता नेताहरू सडकमा छन्। काठमाडौँमा देखिराख्नु भएको छ अस्तिदेखि निरन्तर रूपमा।
अब नौजना हिजो समात्यो, हेर्नुहोस् मान्छे घायल भए 6 जना है। त्यो 6 जना घायललाई चाहिँ कसले चाहिँ मतलब के भने उपचार गर्ने होइन। यो त चल्छ, हिजो चलेको छ, आज पनि चल्छ, भोलि पनि चल्छ। अझ यो त भर्खर सुरु भएको छ। नचाहिने सरकारले पनि नचाहिने गर्नु पाइन्न, गर्नु हुँदैन। सरकारमा जाने बित्तिकै डन्डा छ भन्ने बित्तिकै डन्डा चलाउँदा यही हकिकत भयो होइन।
होइन, अनि न्याय कानुनको शासन मान्नु पर्दैन ती कार्यकर्ताहरूले, नेताहरूले।
ए त कानुनको शासन मान्नुपर्छ, ठिक छ, मान्नुपर्छ, मान्नुपर्छ,
अदालतमा मुद्दा छ, मान्छे पक्राउ परेको छ, तिनी चाहिँ भगवान् हुन्, तिनलाई पक्राउ नै गर्नु नहुने,
होइन होइन ठिक छ,
अनुसन्धान नै गर्नु नहुने।
होइन अनुसन्धान गर्न ठिक छ। मेरो भनाइ के हो भने यसरी समात, यसरी पक्ड कि त्यसलाई साँच्चीकै कारबाही होस्, देखावा नहोस्, कानुन कमजोर नहोस्।
दोषी छन् भने अदालतले त्यही अनुसार फैसला गर्छ, रहेनछन् भने गर्दैन, त्यो त छँदैछ त।
त्यो म आफैले भनिरहेको छु, दोषी देखिँदैनन् कि यो तरिकाले दोषी देखिँदैनन्, दोषी सराउनै सक्दैन अदालतले।
भनेको ओली निर्दोष साबित हुन्छन् तपाईँको निष्कर्ष।
निर्दोष पनि नभन्नुहोस् न,
दोषी नभएपछि त निर्दोष त हो त, के हो त, के भन्छ त त्यसलाई?
निर्दोष परे भन्दैन, मतलब प्रमाण उसले मतलब ज्यान मारेकै हो भन्ने कुरा प्रमाण देखिँदैन भन्छ।
त्यो भनेको त निर्दोष नै त हो।
त तपाईँ जे सम्झिनुहुन्छ, निर्दोष भने अर्कै हुन्छ, दोषी भने अर्कै हुन्छ, अनि प्रमाण नपुगेको भएर चाहिँ खारिज गर्ने अर्कै हुन्छ, मुद्दै खारिज गरिन्छ कि के गर्नुहुन्छ तपाईँ?
यो ऐन नै त्यस्तो छ, कानुन नै त्यस्तो छ।
भनेको अब ओली यो 5 दिन बस्ने भए बस्लान्, त्यसपछि अदालतले छोडिदिन्छ।
5 दिन अर्को 5 दिन बस्ला बढीमा, अर्को 20 दिन बस्ला, अह छैन, मुद्दै छैन, मुद्दै चल्दैन।
जसरी छानबिन प्रतिवेदनले 10 वर्ष भनेको छ त्यो कुनै सम्भावना छैन।
अह कुनै हालतले पनि हुँदैन, कुनै हालतले नै हुँदैन।
तर अरू भ्रष्टाचारका काण्डहरू छन् नि, त्यसमा के हुन्छ
हो, त्यो ल्याउनु पर्यो, त्यो त आएकै छैन नि। जस्तो उनको भ्रष्टाचार काण्डमा अब सम्पत्ति शुद्धिकरणको उनलाई मुद्दै लाग्दैन। किन लाग्दैन भने उनीसँग कुनै पनि सम्पत्ति देखिन्न है, उनको बाउको, उनको काकाको, भाइको हेरौँ त्यो पनि देखिँदैन। हेर्नुहोस् कति बाठा छन् होइन। अब कहाँ जानुपर्छ? उनको ससुरालीको चाहिँ नि मतलब इष्टमित्र कहाँ पुग्नु पऱ्यो, त्यो टाढाको नाता हो फेरि। अनि उसका चाहिँ नि फाइनान्सरहरू, दुग्गडहरू, मल्होत्राहरू, फलानाजीहरू, अर्को जीहरू, तिनकहाँ जान सक्दैन यिनको नाउँबाट भने कसरी समाज सम्पत्ति शुद्धिकरणमा? यति क्लिन वर्क गरेका छन् केपीले, केपीलाई सम्पत्ति शुद्धिकरण पनि लाग्दैन। कुनै किसिमको भ्रष्टाचारको मुद्दा पनि उनलाई छ्याप्पै समात्ने ठाउँ छैन।
ओलीलाई?
त्यस्तो क्लिन छ वर्क, बुझ्नुपर्छ कि मान्छेले। त्यसैले उनलाई गर्ने तरिका बेग्लै छ।
होइन, तपाईँले त सबै आफै हो, म तपाईँ आफै म आफै ओली हो भन्ने किसिमले भनिराख्नु भएको छ कि प्रधानमन्त्री भएका मान्छे हुन्, पटक पटक मन्त्री भए, गृहमन्त्री भए, परराष्ट्र मन्त्री भएर आएका मान्छे हुन्।
ठिक छ त, मैले म सुन्दैन
तपाईँले उनको पारिवारिक पृष्ठभूमि कति थाहा छ कति थाहा छैन, उनका अनेक लगानी कहाँ के छ सबै बाहिर आएको छ र अहिले भोलि अनुसन्धान पछि आएपछि थाहा होला नि त।
होइन, सुन्नुहोस् न, एउटा कुरो
तपाईँले त यसरी बोल्दै हुनुहुन्छ कि यहाँ हेर्ने जनतामा ए ओली चाहिँ निष्कलङ्क छविको, ओलीमा चाहिँ मैले यसको मतलब फेरि ओली चाहिँ एकदम भ्रष्टाचारी एकदम मैले त्यो भनेको छैन, तर छानबिन होस्, छानबिनले देखाउँछ नि त भने हो कि।
होइन, सुन, उनी सार्वजनिक मान्छे, सुन होइन, उनी
तर तपाईँले त क्लिन चिटै दिइसक्नुभयो क्या यहाँबाट।
सुन्नुहोस् न, होइन, क्लिन चिट त मतलब सार्वजनिक मान्छे भएको हुनाले हामीलाई धेरै कुरो जानकारी हुन्छ। जस्तो म एउटा सार्वजनिक मान्छे हो, मेरो बारेमा पनि धेरैलाई जानकारी छ। त त्यो आधारमा मैले कानुनी प्रोसिडियरमा यो
तपाईँले जति देखाउनुहुन्छ त्यति जानकारी हुन्छ नि।
त्यही भनेर त मैले भने त। त्यस कारणले अहिले मैले के सजेस्ट गर्न चाहेँ भने तपाईँको माध्यमद्वारा अहिलेको बालेन सरकारलाई वा गृहमन्त्रीलाई, तिमीहरूले कुनै पनि काम समात्दा, कसैको मतलब के भने व्यक्तिलाई चाहिँ समात्दा त्यो कामयाबी होस्, त्यसले सार्थक चाहिँ नि मतलब के निर्णय पाओस्, त्यो चाहिँ नि मतलब के भने हौवा नहोस्, स्टन्टबाजी नहोस्, पछिसम्म मतलब के भने टिक्न सक्ने काम गर भनेर सजेस्ट गरे। अब त्यसको लागि के गर्नुपर्छ त भने धेरै दिग्गज दिग्गजहरू कानुनविदहरू मान्छे छन्। हामी जस्ता 7 सालदेखि होइन तपाईँको चाहिँ नि राजनीतिलाई प्रत्यक्ष रूपमा हेरेर आएका, फेरि उपत्यकामा जन्मेका मान्छे हामी होइन, हामीलाई थाहा छ नि कुन कुन समयमा कस कसले के के गरी गरे होइन, कति मान्छे मरिसके, अहिले जिउँदो छैनन्, र कसले के गर्न खोजेको थियो, के नतिजा निस्क्यो भन्ने कुरा त हामीलाई जानकारी छ नि। अब यिनलाई समात्नै पर्ने हो, यिनलाई चाहिँ नि होइन, यसको मतलब मैले भन्न खोजेको के भने केपी शर्मा ओली क्लिन अथवा एकदम गङ्गाजलले धोएको पवित्र भनेको छैन मैले। उनी भ्रष्ट हुन्, उनले भ्रष्टाचार गरेकै छन्, उनले देशलाई चाहिँ मतलब के भने अवोन्नतितर्फ लगेकै हुन्।
अनि अघि भर्खर के भन्दै हुनुहुन्थ्यो?
मैले दुईवटा कुरा गर्दैछु त, म दुवै थर त के मैले जजमेन्ट गर्नुपर्छ कि मैले त जस्टिस दिने कुरा हो नि त, एउटा कुरा न्याय त दिनुपर्छ सबलाई। ओ राम्रो गर्यो राम्रो गर्यो भन्नु म
अनि अघि भर्खर ओलीले अहिलेसम्म केही गरे देखिन्न, ओलीले काहीँ भ्रष्टाचार गरेको भेटिन्न, उनी निष्कलङ्क छन् भन्नुभयो।
देखा यो होइन, निष्कलङ्क भने वर्तमानको कानुनले भनिदिएँ मैले, वर्तमानको कानुनले त्यही बोल्छ।
अहिले फेरि ओली यस्तो ओली उस्तो भन्नु,
विशेष कानुन बनाउनु पर्यो, विशेष परिस्थिति ल्याउनु पर्यो, अनि मात्र उसले समाज होइन होइन
यो विशेष परिस्थिति होइन। जेनजीको यत्रो आन्दोलनपछि झन्डै 2/3 जम्मा 2 सिट कम छ, 2/3बाट 5 वर्ष चल्ने सरकार हो।
ल भइहाल्यो त। अब तपाईँलाई मैले सुन्नुहोस् न, मैले
बालेन छन्, सुदन गुरुङ छन्, अरू सबै युवा मन्त्रीहरू आछन्, सबै फर्मेसन हुँदैछ।
आहा ठिक छ त,
यो त एउटा क्रान्ति भनिराखेका छन् कि मान्छेहरूले।
क्रान्ति गर्न वातावरण मिल्नुपर्छ कि टाइम मिल्नुपर्छ। यो क्रान्ति शान्ति केही होइन।
हेरेर क्रान्ति हुन्छ र जेनजी आन्दोलन ज्योतिषीले हेरेर क्रान्ति भयो र जेनजीको अस्ति वातावरण हेरेर
ज्योतिषीले 6 महिनादेखि चाहिँ योजना बनाएर गरे क्रान्ति हो, त्यो निस्केकै छैन। अब छानबिन अर्को चाहिँ छानबिन आयोग गठन गर्नुपर्छ। यो चाहिँ मतलब कि अनायास निस्किए चाहिँ त्यो मतलब के भने 23 गते निस्केको कुनै आन्दोलन होइन। यो आन्दोलन निकाल्नको लागि धेरै ठुलो कसरत गरिरहेको छ। त्यो चाहिँ मतलब के भने पहिलाउनुहोस् न पहिले तपाईँ, त्यसको तथ्य त अब मतलब स्टडी गर्नुपर्छ।
त्यसको तथ्य के, प्रमाण के?
त मैले भनिसकेँ त्यहाँ मतलब यो डेफिनेटली एउटा कुरो के छ भने यो चाहिँ नि प्राकृतिक रूपमा जन्मेको घटना होइन।
तपाईँले स्टडी गरेर पत्ता लगाएर भन्नुभयो होला नि त, खोइ तपाईँको तथ्य के हो? हो, यसको तथ्य के त? यसको प्रमाण के?
हो त्यसको तथ्य त अब समयले बताउँछ, अहिले बताउँदैन, अहिले म भन्न सक्दिनँ।
कुन तथ्य कुन प्रमाणको आधारमा भन्नुभयो तपाईँले? अनि प्रमाण बिना तथ्य बिना तपाईँले यो भन्नुभएको?
होइन, मैले आफूलाई लागेको कुरा मैले भने, म एउटा विश्लेषक हो, मलाई त मतलब के भने एउटा अचम्म भइरहेछ, एकदम छाङमा खस्या जस्तो। कानुन छ, संविधान छ, विधि विधान सबै छ, 81 तपाईँको चाहिँ संसद विघटन हुन्छ, गैर कानुनी रूपमा संसद विघटन हुन्छ, गैर कानुनी रूपमा प्रधानमन्त्री नियुक्ति हुन्छ।
यहाँ कत्रो कहाँ कहाँ के के उथल पुथल भइसक्यो, अब ती पुराना कुरा छोडिदिनुहोस् होइन।
सुन, कोही भने पुरानो होइन, यो कुरा त्यहीबाट थाल्ने हुन्छ कि प्रधानमन्त्री बन्दा कुन संविधानको कुन धाराले बन्यो बताउनुहोस् मलाई।
विशेष परिस्थिति आयो, विशेष आन्दोलन भयो,
परिस्थिति आयो भनेर कसैको हेर्नु, त्यो विशेष आन्दोलन आयो भने सब होइन संविधान हो, संविधानले नि बताउनु ठिक छ त।
प्रधानमन्त्रीले बालुवाटार छोडेर हेलिकप्टरमा भाग्नुपर्ने अवस्था आयो, मन्त्रीहरू मन्त्रालयबाट भाग्नुपर्ने अवस्था आयो, सरकार कानुनविहीन भयो।
तपाईँ विधानको कुरा गर्नुहुन्छ कि हो? त्यसैले यस्तो परिस्थितिमा त्यो स्थिति भएको हुनाले अब मतलब के भने प्रधानमन्त्रीलाई त्यसलाई दोष दिएर जुन किसिमको अहिले स्टन्टबाजी गर्ने प्रयत्न गरिरहेको छ यो सरकारले, यो मिलेको छैन मात्र भने मैले, मिलेन।
ल ठिक छ, हामी अन्तिममा छौँ। अघि पनि भनिसकेँ, भर्खरै अस्ति भर्खर सरकार गठन भएको छ, 5 वर्ष हो यो सरकार चल्ने, झन्डै 2/3 छ। यो सरकार ढल्ला ओर्ला भन्ने 2 वर्ष त अविश्वासको प्रस्ताव पनि ल्याउन मिल्दैन, केही पनि हुँदैन, 2 वर्ष त चल्ने नै भइहाल्यो, पछिका कुरा छँदैछन्। यसको यो अहिले जुन सुरुवाती जसरी गरिराखेका छ, अरू धेरै विषयहरू आज भोलि पनि आइराखेका छन्, अरू पनि पक्राउ पर्दैछन्, यो पक्राउ पर्दैछ, ऊ पक्राउ पर्दैछ भन्ने, अब कस्तो कल्पना गर्नुहुन्छ तपाईँले? अबको 2-3 वर्षपछि, अबको 5 वर्षपछि काङ्ग्रेस एमाले नेकपाहरू कहाँ होलान्, रासोपा कहाँ होला, परिस्थिति कस्तो बन्ला, देश कस्तो बन्ला?
होइन, देश कस्तो बन्छ भन्ने कुरा चाहिँ नि अहिले सरकारमा गएको मान्छेहरूको नियत सफा हुनु पर्यो, इमान्दार हुनु पर्यो, अनुशासित हुनु पर्यो, ल एन्ड अर्डरलाई चाहिँ मेन्टेन गराउन सक्ने उसको चाहिँ भित्र दृढ इच्छा हुनु पर्यो। अहिलेसम्म नराम्रो देखाएको छैन है, फेरि यो हुनु पर्यो मात्रै भनिरहेको छु मैले। यदि भयो भने निश्चित रूपमा यसले पनि गर्न सक्छ, नसक्ने होइन। सल्लाहकार लिनु पर्यो, कानुन बदल्नु पर्यो, अध्यादेश आवश्यक अध्यादेश ल्याउनु पर्यो, कुनै किसिमको चाहिँ विशेष अदालत चाहिँ गठन गर्नुपर्छ, विशेष अदालत गठन गर्नु पर्यो, अर्को छानबिन आयोग गठन गर्नु पर्यो, अर्को छानबिन आयोग गठन गर्नु पर्यो, तर तरिकाले गर्नु पर्यो। स्टन्टबाजी गरेर देश चल्दैन भनेको मतलब अहिले मतलब के भने मैले के चाहिँ नि मतलब के भने तपाईँहरूलाई स्पष्ट बनाउन चाहेको भने केपी शर्मा र रमेश लेखक चाहिँ नि कुनै हालतले पनि ज्यान सम्बन्धी मुद्दामा मुद्दा लाग्दैन। ल यति हो मैले अन्तिम कुरा। सरकारले लगाउनु खोजेको छ, उनीहरूलाई ज्यान सम्बन्धी मुद्दा लाग्दैन, एउटा कानुनको विद्यार्थीको हैसियतले मैले भने। तर उनीहरूलाई कारवाही नै गर्ने भने अर्को एउटा तरिका छ, अर्कै बाटो छ, जो बाटो सरकारले अपनाउने।
तर सरकार जसरी भ्रष्टाचारीहरूमाथि अन्याय, अत्याचार र बेतिथीहरूमाथि निर्मम रूपमा लाग्ने भनिराखेको छ, लागिराखेको छ, यसले चाहिँ सही सङ्केत गर्छ, के गर्छ?
अब जसरी अहिले लागेको छ त्यो त सिग्नल त ग्रिन जस्तै देखिया छ लगभग, नराम्रो त छैन। तर हामीले चाहिँ यिनीहरूलाई सजग त गराउनुपर्छ नि कि यो बाटो हिँड। अब एउटाको दिमागले मात्र देश चल्दैन कि, प्रजातान्त्रिक देशमा लोकतन्त्रमा विभिन्न मान्छेको दिमाग चाहियो, पुरानो मान्छेको पनि चाहियो, ज्येष्ठ नागरिकको पनि चाहियो, अनुभवीको पनि चाहियो, कानुनविदको पनि चाहियो, देश बुझेको मान्छेको पनि चाहियो, परम्परा रीतिस्थिति बुझेको मान्छे चाहियो। त्यो सबैको चाहिँ मतलब कलेक्टिभ चाहिँ विचारबाट यदि काम गर्ने हो भने डेफिनेटली मतलब के होइन यो सरकार चाहिँ नि आफ्नो लक्ष्यमा पुग्ला होइन, उद्देश्य पूर्ति होला। होइन यस्तै किसिमको पहिलो मतलब के भने गाँसमै के अरे ऊ भन्छ नि कि ढुङ्गा भने जस्तो पऱ्यो कि मलाई, त्यस कारणले चाहिँ यो बोलेँ मैले केपीको फेभर गरेँ होइन, केपीको अवस्थालाई चाहिँ नि हेरेर मैले सोझै हेर्नुहोस् 6:30 बजे केपी समातिसकेपछि मैले 8 बजे चाहिँ मतलब के भने मेरो फेसबुकमा लाइभ के गरेको छु भने केपीजी समात्यो ठिक छ, तिमीले राम्रो गर्यो, तर उसको स्वास्थ्य हेर है, 75 वर्ष पुगेको मान्छे हो, किडनी फेरेको मान्छे छ होइन, उसलाई जथाभावी चाहिँ मतलब गर्नु हुँदैन भनेर मैले भनेको थिएँ।
ढुङ्गा।
अब पछि अहिले अस्पताल भर्ना गरिएको देखियो, मलाई खुसी लाग्यो। त कसैको पनि लाइफको पनि मतलब सवाल हुन्छ कि, त्यो विचारबाट सरकारले
त्यही भएरै होला उनलाई अदालतबाटै मुद्दाको लागि चाहिँ अदालतै उपस्थित हुनु परेन, त्यहीँबाट टेलिभिजन मार्फत, जुम मार्फत उपस्थित हुने परिस्थिति बन्यो।
हो परेन, जुमबाट गर्यो।
हस्, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद।
हस् हस्, धन्यवाद।